कालो सुन गाइस, कालो सुन।
बिरुवा हो।
सो हेलो एन्ड नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा, new day new vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदम फिट एन्ड फाइन छु। अनि अहिले चाहिँ गाउँमा यस्तो धेरै काम गराइछ हैन। आमामा, बिहान काम गर्यो, दिउँसो काम गर्यो, बिहानदेखि बेलुकासम्म खेततिर है, बिहानदेखि बेलुकासम्म मकै बारीभित्र। अनि अहिले पनि चट्ट काममा हिँडेको हैन। अनि यही धेरै कामकै कारणले गर्दाखेरि फन्नी रिल्सहरू चाहिँ एकदम बनाउन पाएको छैन है। त्यसको लागि चाहिँ सरी, माफ माग्न चाहे। तर म टाइम आएपछि चाहिँ तपाईहरु प्रतीक्षामा बस्नुहोला। म एकदमै खतरा खतरा हँसाउने कन्टेन्टहरू पेल्नेछु, बनाउनेछु। तपाईहरुलाई हँसाउने जिम्मा मेरो भयो हैन। साथ सपोर्ट तपाईहरुले गर्नुपर्ने हुन्छ। अनि अहिलेलाई चाहिँ यस्तो तेर्सो क्यामेरा तेर्सायो, आफ्नै शब्दमा एक दुईवटा कुराहरू भनिदियो, ब्याकग्राउन्ड म्युजिक हाल्यो, हालिदियो, भिडियो एडिट गऱ्यो हालिदियो। अहिले चाहिँ त्यस्तै गरिरहेको छु हैन। त्यो चाहिँ फेरि छिटो पनि हुन्छ, टाइम पनि लाग्दैन। कन्टेन्टवाला रिल्सको लागि चाहिँ मान्छे चाहियो, क्यामेराम्यान चाहियो, अलिकति झ्याउ चाहिँ झ्याउ हुन्छ। झ्याउ त खासै होइन, टाइमै निकाल्न सकिँदैन के। अहिले सबै केटाहरू पनि एकसाथ भइँदैन प्राय, कोही कहाँ कोही कहाँ कोही कहाँ। अनि त्यही हो, दिउँसोभरि खेततिर भेटिन्छ है काम गर्ने बेला पर्ममा। त्यतिखेर अब भिडियो बनाउनु दिँदैनन् प्राय, अब काम गर्नुपर्छ। त्यही भएर मैले फन्नी रिल्सहरू चाहिँ अपलोड गरेको छैन, छैन पनि। अनि त्यसको लागि चाहिँ सरी, तर अब छिटै आउनेछ, तपाईँहरू वेटमा बस्नुहोला, वेटिङमा। अनि अहिले चाहिँ म चट्ट लाएर अलैँची रोप्नु हिँडेको होइन दाजुसँग। दाइ चाहिँ माथि पुगिसक्नुभयो होला, म चाहिँ घरमा यताउता गर्दाखेरि अलिकति ढिलो भएँ होइन। अनि म तपाईँहरूलाई देखाउँछु आजको भ्यू। बिहानै पानी परेर है मौसम कस्तो खुल्ला भएको छ। यहाँ डाँडादेखि देखाउँछु म। आम्मा, देख्न सक्नुहुन्छ, देखि पनि सक्नुभयो होला। कस्तो सास बढेको यार उकालोमा त, कसरी गरेर खानु यार। घरदेखि यहाँ रोडसम्म आइपुग्दै सास बढेर। मैले हाम्रो सरोज मामालाई यसरी उकालो हिँड्दाखेरि यसरी गलिराख्नु भएको थियो होइन। अनि छ्या मामा यति उकालो हिँड्दै गल्नुहुन्छ, कसरी गरेर खानुहुन्छ भनेको थिएँ होइन। अनि हाम्रो मामाले चाहिँ म गरेर होइन भान्जा, म खाएर गर्छु भन्नुभएको थियो क्या। म पनि त्यही हो, म पनि खाएर गर्छु मुलेलाई। अनि अब चाहिँ एकैचोटि माथि हाम्रो गोठ पुगेपछि भेटौँ। चट्ट लाएर लोकेसनमा आइपुगिसक्यो। दाइले यति भस्म फारिसक्नु भएछ होइन। यतिको चाहिँ हुनु पर्यो नि त। तिम्रो मायामा डुबेको छु यति साह्रो। के गर्ने, खाल्डो खन्नु थालु? हाँ?
यो फुलफुल रोप्नुपर्छ भने नि
हाँ?
कुना कुनामा एक लाइन रोप्नु होइन, कुना कुना रोप्नु है, रुखमा खाडल खन्नु है, कुना कुना खाडल खन्नु, हेरी हेरी टिका टिका त्यहाँदेखि यति यति कुना, त्यहाँदेखि यति यतिको डिस्टेन्स गरेर।
घाँसै घाँस रहेछ यार कुनाभरि। यस्तो घारी थियो यहाँ चाहिँ यार।
सफा हुँदैछ।
यता म रोप्छु, बारी बारी खाना खाने गर्छ। कोदालो नलिएको,
लिएको।
सुरुमा कोदालोले खन्नु अनि झाम्पाले खन्नु।
ल मुले बारीको हालत यस्तो छ गाइज। आमामामा थुक्क थैया, अर्को साम्बाङले भनेको कुरा याद आइहाल्यो नि। अब यतातिर खाल्डो बनाइन्छ अनि रोपिन्छ अलैँची, कालो सुन। चट्ट लगाएर घारी सफा। अनि मैले पनि यहाँ खाँडल बनाउँदैछु कुना कुना। यहाँ एउटा, त्यहाँनिर दुईटा पर छ एउटा अब बिचमा। अनि सो यहाँ सफा भइसक्यो होइन। अनि म चाहिँ हिजो निकालेको थियौँ अलैँचीको बिरुवा दाइ र मैले, अनि यहाँ पर राखेको छ, त्यही बिरुवा लिनु हिँडेको। यो ढुङ्गामा चाहिँ अनि हामी पहिला सानोमा हुँदाखेरि होइन, मेमोरिज जस्तै हो, चट्ट कोदो कोदो रोप्दै रोप्दै आउँथ्यौँ। अनि खेताला मम्मी बसेर चाहिँ हामी यहाँ यो ढुङ्गामाथि खाजा खान्थ्यौँ, खट्टेहरू। अनि कस्तो सम्झना आउँछ के त्यतिखेर म यत्रो सानो थिएँ होला, अहिले ठुलो भइसक्यो होइन। अनि मेमोरिज। सो अनि यहाँ छ हाम्रो अलैँचीको बिरुवा हिजो लिएको। कालो सुन गाइज, कालो सुन। यो अलैँचीलाई चाहिँ घरिघरि भाउ खतरा हुन्छ कि अलैँचीको 1 केजी बराबर। अनि यसलाई चाहिँ कालो सुन पनि भनेर भन्छ। सबै उतै झार्नु कि
त्यहाँ राख्नु, त्यहाँ राख्छ, केही हुँदैन।
बाँस हटाउनु त। सो अब हामीले यता रोप्नु पर्ने हुन्छ। I like your view. तल्लो गरेरदेखि रोप्दै आउँ है। सो यता रोप्नु पर्ने हुन्छ है, चट्टसँग लाएर।
पानी पो पलाइरहेको रहेछ नि।
यो चाहिँ एकदम के मल भन्छ यसलाई? यो मललाई के भन्छ?
कम्पोस्टमा झ्याप्पै हालिदियो, आगुङै फल्ने खालको साल। यो बिरुवा चाहिँ हिजो लिएर आएको है, तल खेतदेखि नै ल्याएको। यहाँ पनि एक बोट। हाँ किन?
बिरुवा काट्न। बिरुवा गर हो। अब चाहिँ माटो सबै पछाडिको माटो हाल।
माथि माथितिरको पनि हेरेर जा। अब यो कुनाको खाल्डो भराउनु पर्छ। त्यो बिरुवा हटा त, उतापट्टि नखन्न खाल्डो त्यो छ अलरेडी भयो।
सो दाइ चाहिँ त्यहाँ अझै रोप्दै हुनुहुन्छ होइन, म चाहिँ माथि गोठिनेको कोदालो लिनु। अब दाइ चाहिँ आज दिनभरि अलैँची रोप्नुहुन्छ होला, म चाहिँ चट्टसँग खेत जानुपर्ने। पर्म पनि चाहिन्छ नि त, अब यत्रो धेरै कोदो रोप्नुपर्छ है, बाउसे चाहियो, रोपारी चाहियो, त्यही भएर पर्म खेल्नुपर्छ गाउँमा चाहिँ। अनि म चाहिँ पर्म हिँडेको खेताला आफू उनीहरूको गइदिने, अनि उनीहरू आफ्नो आउँछन्, त्यसरी मिली मिली होइन। अनि भ्लगलाई पनि यतैतिर राखिदिनु पर्यो, अलिकति भए पनि कालो सुन रोपियो। यो सबै भराउनु पर्ने गाई अलैँचीले है, खाली ठाउँ हेर्न सक्नुहुन्छ कम्ता छैन, सबै भराउनु पर्ने कहिले हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving. यता चाहिँ हाम्रो कोदो रोपाइ पनि स्टार्ट भइसकेको छ है, देख्न सक्नुहुन्छ। अनि thanks for watching guys, bye bye bye.